में अपने सबके स्वागत छै। आइ बात करै छौं, देश भरि नारी दिवस मनाबि रहल छै। विभिन्न चौक पर, विभिन्न शहर में, विभिन्न गाँव सबमे नारी दिवस मनाबि रहल छै। नारी दिवस से कैला मनाबि रहल छै? आइ हमसब पहुँच गेल छी धनुषा के केन्द्र बाजार स्थित जे एहिठाम आइ नारी दिवस मनाबि रहल छै। एहिठाम के महिला सब 250, 300, 400 जमा भऽ के विभिन्न चौक सबमे गली गली घुमि कऽ नारी दिवस मनाबि रहल छै। ओकरा सबके मांग छै जे बाल विवाह अन्त हेबाक चाही, ओहिके बाद अत्याचार हेबाक बन्द होबाक चाही, महिला हिंसा सब अखन जे लगातार बढ़ि रहल छै, बलात्कार छै, हत्या सब बढ़ि रहल छै, ओकरा सबके रोकऽके लेल एकरा सबके की प्रयास जारी छै, की की पहल भऽ रहल छै, आ केंद्र सरकार अखन की की कऽ रहल छै, प्रदेश सरकार की कऽ रहल छै, आ स्थानीय सरकार की कऽ रहल छै, यावत विषयमे बुझऽ जा रहल छै। हमसब एतुका महिला कर्मी सबसे आइ बुझब कि कैला नारी दिवस मनाबि रहल छै, एकर उपलब्धि भेट रहल छै कि भेट नहि रहल छै, यावत विषयमे बातचीत करऽ जा रहल छै।
नारी दिवस हमसब पहिले तऽ सङ्घ संस्था मार्फत होइन, आ जहियासँ हम उप नगरपालिकाके नगर उप प्रमुख भेलै तहियासँ हम प्रत्येक वर्ष हम अपने नेतृत्वमे और महिला सञ्जाल विभिन्न सङ्घ संस्था साथी सबके सहयोगमे समन्वय कऽ कऽ हमसब प्रत्येक वर्ष महिला दिवस मनाइते रहल छी। जेना हमरा सबके महिला सबके श्रम सबके शोषण सबके श्रमके मूल्याङ्कन नहि भऽ रहल है, बाल विवाह सब अन्त्य नहि भऽ रहल है। जेना हमरा सबके महिला हिंसा सब ओतेके घटना सब घटि रहल है। जेना हमसब न्यायिक समितिके हम संयोजक सेहो छी, तऽ ओहि सबके मध्यनजर राखि कऽ हमरा महिला साथी सबके कम्तीमे ई 11 अन्तर्राष्ट्रिय महिला दिवस है, तऽ ई 10 वर्ष पहिनेसँ मनाइते आबि रहल है। एहिके कोसेलीके रूपमे हमसब ई जैसे लोप नहि होइ, हमरा सबके सदैव कायम रहै, हमसब प्रत्येक वर्ष एहि पालिकामे हमसब एकदम धूमधामके साथ नगर स्तरीय एकै ठाममे हमसब कार्यक्रमके आयोजना कऽ कऽ हमसब महिला दिवस सब साल सफल मनाबै।
अखन बढ़ैत जा रहल छै महिला हिंसा, बलात्कार दिन प्रतिदिन बढ़ैत जा रहल छै, की कहबै अपने?
अब ओहिमे हमरा सबके पालिकामे कमतीमे हमसब विभिन्न जनचेतनामुखी कार्यक्रम सब, तालिम सब चला कऽ एकटा 8 मार्चके दिनमे आइके दिनमे सेहो हमसब विभिन्न नारा जुलूस सब कऽ कऽ रैली सब निकालि कऽ हमरा सबके नगरपालिकामे जेना आइ मंचिंग कार्यक्रम छै होइन, ओहि किसिमसँ हमसब हुनका सबके सन्देशमूलक कार्यक्रम आइ रखने छियै कि आइ हमरा सबके मनोरञ्जन टीम सब सेहो आयल है, कलाकार साथी सब, तऽ महिला हिंसा न्यूनीकरण सम्बन्धी नाटक, बाल विवाह विरोध सम्बन्धी नाटक ओहो सब देखेतै आ सब बाल बालिका महिला पुरुष सबके आइ हम आमन्त्रित करेने छियै। ओ सब देख कऽ सीख कऽ कम्तीमे हमरा सबके गाँव समाज नगरपालिका नमूना रूपमे बोलै, सन्देशमूलक ई कार्यक्रम होइ, ऐसे कुछ प्रभाव पड़ै, ओहि किसिमसँ हमसब आइके कार्यक्रम आयोजना।
जनचेतना कार्यक्रम अपने के जारी छै?
जी जी, जारी छै और आइयो जारी छै। आइयो ओही किसिमसँ हमरा सबके आइके कार्यक्रममे कम्तीमे 4-5 हजार सहभागी होतै, अखन तऽ साथी सब आयल छै, तऽ ओहिमे हमसब सन्देशमूलक कार्यक्रम प्रत्येक वर्ष रखै छै, अहू वर्ष हमरा सबके।
एहि पालिकाके सब गाँव से महिला सब आबि रहल
जी, हमरा सबके ई पालिका 4 वटा गाविसके, पहिलका 4 गो गाविसके, तऽ चारू गो गाविसके महिला सबके, पुरुष साथी सबके, विभिन्न सङ्घ संस्था सञ्जाल साथी सबके, पत्रकार, सुरक्षा निकाय, मानव अधिकार कर्मी, महिला स्वयंसेविका सब जे विभिन्न तह तबकामे है, सब साथी सबके आमन्त्रणा, तेना शिक्षिका सब भेलै, बाल क्लब सब है ने, विभिन्न क्लब सब भेलै, उनका सब साथी सबके आमन्त्रणा कऽ कऽ हमसब एकै ठाम एहिठाम कार्यक्रम आयोजना केने छै, जेकि गणेशमान चारनाथ नगरपालिकाके उत्तरपट्टि कबीरकुटीमे प्रत्येक वर्ष हमसब एहि कार्यक्रम मनबै छी।
लास्टमे की कहबै?
लास्टमे हम सब साथीके कह सकबै चाहबै कि सब साल एहि किसिमसँ सहयोग पाबि कऽ ई कार्यक्रम सफल होइए भव्यताके साथ। अहू वर्ष हमर महिला साथी सब 16 गतेसँ लागि कऽ एहि कार्यक्रममे तैयारीमे लागल छै। एहिमे सम्पूर्ण सहभागी साथी सबके हम कहबै, सब साथी सबके अहाँ सबके साथ सहयोग कऽ कऽ ई आइके कार्यक्रम भव्यताके साथ सम्पन्न होतै से कहै छै। उनका साथी सबके हम धैर्य धारण कऽ कऽ बैठ कऽ ई कार्यक्रम सफल पारि कऽ आओर लास्टमे हुनका सबके सन्देशमूलक जे कार्यक्रम होतै ओहिसँ कुछ सीख कऽ अपना टोल पड़ोसमे जाकऽ पुनः ओहिके बातके एकदम प्रचार प्रसारमे लाबि कऽ ई हमरा सबके नगरपालिका, ई हमर नगरपालिका कम्तीमे हमरा कार्यकालमे कम्तीमे श्रम मुक्त होइ, बाल विवाह मुक्त होइ, है ने, बाल विवाह बन्द होइ, हमरा सबके हिंसा न्यूनीकरण होइ, ओहि सबके हम इच्छा राखि कऽ आइके कार्यक्रम हमरा ई आइके कार्यक्रममे हमसब लागल छी।
एहिसँ अपनेके उपलब्धि भेटल कि नहि?
एहिसँ हमरा सबके प्रत्येक वर्ष एहि किसिमसँ रखै छै तऽ बहुते उपलब्धि है। जेना हमरा सबके नगरपालिकाके महिला सब बहुते अगाडि बढ़ि गेल है। हम तऽ आशा रखने छी कि हमरा ठाममे आबऽवला हमर महिला साथी सब अबै, हम एहिसँ अगाडि जाइ, ओहन किसिमसँ धारणा राखि कऽ ई कार्यक्रमके आइके हम आयोजना करै।
बहुत बहुत धन्यवाद।
धन्यवाद।
धन्यवाद। आज सर्वप्रथम त यो 111औँ महिला दिवस, नारी दिवस, अन्तर्राष्ट्रिय महिला दिवस उपलक्ष्यमा सबैलाई म धेरै धेरै शुभकामना।
हामी अहिले घामबाट आएका हुनाले हामीले फ्रुटी चिसो खाने भनेर फ्रुटी वितरण गर्न गइरहेका छौँ। यहाँहरू सबैजना आफ्नो ठाउँबाट नउठिदिनु होला र उहाँहरूले कसैले पनि कोही पनि नछुट्नु होला र जसले पाउनु भएको छ फेरि दुईपल्ट पनि नलिदिनु होला भन्ने म अनुरोध गर्दछु। र जसलाई पानी प्यास लागेको छ, हाम्रो नजिकै जार राखेको छ, त्यहाँ गिलास पनि छ, यहाँहरूले जारको पानी गिलासमा राखेर खान सक्नुहुन्छ भन्दै स्वयंसेविका बहिनीहरूलाई यहाँहरूले व्यवस्थित तरिकाले बसेर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
कारणले नै हो एउटा, अनि प्लस अनि हाम्रो अलिकति समाजमा रहेको अन्धविश्वास रूढिवादको कारणले पनि हो। यस्ता खालका कुराहरूलाई रोक्नुपर्छ र त्यो रोक्ने महत्त्वपूर्ण माध्यम भनेको चाहिँ शिक्षा नै हो। हामीले सबैलाई समान प्रकारको असल शिक्षा, राम्रो शिक्षा।
यहाँहरूले
नारीहरूलाई के सन्देश दिनुहुन्छ लास्टमा?
नारी पनि पुरुष र नारी बराबरी हो, सबै हामी समान छौँ। अघि एकजना म्याडमले पनि भनिसक्नु भएको छ।
हामी यहाँ सबै बुझ्ने छौँ। यसै पनि नारी यत्तिकै बुझ्ने क्षमता भएकी भनिन्छ र हामीले खाएको
त्यसैले हामीले दुवै मिलेर
विभिन्न ठाउँ पर नारी दिवस मनाइब रहल छै, बुझल जा रहल छी नारी दिवस किया मनाइब रहल छै?
नारी दिवस यो हामी महिलाहरूको आजादीको लागि, महिलाहरूलाई फ्रिडम हुनको लागि होइन। हामीले जति अब जुन महिलाहरूले घरमा यति घरैमा बसेर एउटा घरमा मधेसी सोसाइटीमा त झन् ढोक तानेर बाहिर निक्लिनु हुँदैन भन्ने एउटा प्रथा छ। हामीहरूले त्यो आजादी पाएको हुनाले त्यो फ्रिडमको लागि हामी सधैँभरि 8 मार्च नारी दिवस मनाउने गर्छौँ। महिलाहरूको हक अधिकारको लागि।
महिला हिंसा बलात्कार
एकदमै नराम्रो भइरहेछ होइन। महिलाहरू त परै जाओस्, यहाँ त 8 वर्षको 6 वर्ष 6 महिनाको बालिकाहरू पनि सुरक्षित छैन। हाम्रो यो देशमा जति जुन
गीत चाहिँ बन्द गरिदिनुहोस् एकछिन।
त्यस कारणले गर्दा साह्रो दुःख लाग्छ।
र स्वयंसेविका बहिनीहरू, यहाँहरूले अलिक व्यवस्थापन राम्रोसँग गरिदिनु होला।
र महिलाहरू
सबै दिदीबहिनीहरूले पनि स्वयंसेविका बहिनीहरूको भावलाई बुझिदिनु होला र बुझिदिनुहुन्छ भन्ने मैले आशा
लास्टमा सबै दिदीबहिनीहरूलाई धन्यवाद र
सबै आफ्नो ठाउँमा व्यवस्थित तरिकाले बसिदिनु हुन्छ भन्ने आशा छ।
एकजुट भएर आफ्नो ठाउँमा यो नगरपालिकामा होस् या प्रत्येक नगरपालिकामा होस्, जसरी हाम्रो देशमा राष्ट्रपति महिला हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, आउँदा दिनमा प्रधानमन्त्री पनि महिलै हुन् र मेयर पनि प्रत्येक पालिकामा मेयरै हुन्, महिलै हुन् भनेर भन्न म चाहन्छु सबैलाई।
नारी दिवस किन मनाउनुहुन्छ तपाईँहरू?
नारी दिवस जुन असमान व्यवहारहरू छ नि, त्यसलाई चाहिँ नि समान रूपमा अवसर दिनको लागि नै यो 111औँ हामी चाहिँ 110 वर्षभन्दा अगाडिदेखि यो कार्यक्रम चाहिँ निरन्तर भइरहेको हो। जस्तो असमान ज्यालादारी, असमान अवसरहरू होइन, महिला भएकै कारणले जुन कतिपय अवसरहरू वञ्चित हुन्छ, परिवारमा, घरमा, त्यसै समाजमा, देशमा जुन किसिमको अवसरबाट वञ्चित भइरहेछ कि नसक्ने होइन होइन। एउटा महिला र पुरुषमा गरिने विभेदहरू छ नि, कामको बाँडबाँड, यी सबैलाई चाहिँ नि हामीले समान रूपले समान कामको लागि समान ज्याला, समान कामको लागि समान सम्मान, समान कामको लागि समान इज्जत, यी सबैको लागि चाहिँ वास्तवमा यो प्रत्येक वर्ष यो मनाउने 11 वर्ष अगाडि चाहिँ जुन उहाँले सुरु गर्नुभयो, एउटा मजदुरहरूमा असमान ज्यालादारीबाट यो सुरु भएको कुरा आज पनि निरन्तर हामीले गरिरहेको छौँ। र यो आज मात्रै मनाएर चाहिँ पुग्ने होइन, यसलाई चाहिँ हामीले निरन्तर रूपमा प्रत्येक 365 दिन नै जस्तो मनाइरहनुपर्छ। यो कारणहरूले गर्दाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि हाम्रो जुन कानुनहरूमा समान किसिमका नीति नियमहरू बनिरहेछन् होइन, संविधानै हाम्रो धेरै कुरा समेटिरहेछ। र अहिले हामी खुसी हुनुपर्छ र गर्व गर्नुपर्छ, नेपालमा संसारमै सबभन्दा बढी महिलाको राजनीतिक क्षेत्रमा चाहिँ प्रतिशत बढी भएको देशमध्येमा पनि पर्दछ। कार्यान्वयन र त्यसलाई व्यवहारिकतामा लाने अझै पनि हाम्रो चुनौतीहरू छन्। यति भन्दा पनि मलाई चाहिँ कहाँनिर बढी लाग्छ भने हामीले एउटा परिवार भनेको पनि संसार हो कि त्यो परिवारभित्र जबसम्म हाम्रो समान किसिमको इज्जत प्रतिष्ठा कायम राख्न सकिँदैन, संसारमा, देशमा, समाजमा पनि यो आउँदैन। किनभने यो परिवारबाटै सुरु हुने हुनाले हाम्रो परिवारमा खाना पकाउन सबैले सक्छ भने सबैले पकाउने, लुगा धुन सक्छ भने सबैले धुने। यो कुराहरूलाई चाहिँ हामीले के भने प्रत्येक काममा चाहिँ समान हो। एउटा काम के गर्ने, जैविक हाम्रो चाहिँ एउटा संरचना छ, त्यसलाई हाम्रो पुरुषले महिलाको गर्न सक्दैन, महिलाले पुरुषको गर्न सक्दैन। जस्तो महिलासित वीर्य छैन, पुरुषसित पाठेघर छैन, यो हामी सिर्जना गर्न सक्दैनौँ। त्यो बाहेक संसारमा काम गर्न नसक्ने कुनै पनि काम छैन र यसलाई चाहिँ गर्ने अवसर कानुनले, राज्यले दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हस्, धन्यवाद।
रागिनी मिश्र, हम अपनेके ओरेक नेपाल कार्यक्रम
अपने सब आइ नारी दिवस मनाबै छी, की कारण
एकर कारण इएह है जे हमरा सबके समाजमे अभियो महिलाके दोसरो दर्जाके नागरिक मानै छै, लेकिन कोनो समाजके, कोनो घर परिवारके, चाहे राष्ट्रके अन्तर्राष्ट्रीय विकासके लेल जेना गाड़ीमे दूगो चक्काके जरूरी पड़ै छै, ओनाहिते हमरा अहाँके आर्थिक विकासके लेल महिला पुरुष दुनूके सहभागिताके जरूरी है। जाले महिलाके विकास न होतै सब क्षेत्रमे, सब क्षेत्रमे महिलाके सहभागिता न होतै, ताले हमरा अहाँके, हमरा सबके देशके, राष्ट्रके गरीबी दूर न होतै। एहिके लेल हमरा सबके महिला सबमे जनचेतनाके जरूरी है, शिक्षाके जरूरी है। शिक्षाके अवसर मिलतै महिला सबमे तऽ ओ अपना बाल बच्चाके पढ़तै। बाल विवाह जे भऽ रहल है हमरा अहाँके समुदायमे, एहिसँ महिला सब बहुत हिंसासँ पीड़ित होइ छै। जाहि उमरमे ओकरा खेलैके उमर रहै छै, ओहि उमरमे ओकरा हम अहाँ शादी विवाह कऽ के एगो बुहारीके, एगो श्रीमतीके जिम्मेवारी दऽ दै छियै। ओहि अवस्थामे ओ अपन जिम्मेवारी बढ़िआँसँ पालना नहि करै छै आ ओ हिंसाके शिकार होइ छै। आ बाल विवाह हमरा अहाँके समुदायमे जे ई सबसँ बड़का परम्परागत कुरीति है, एकरा दूर करे पड़तै। एहि सब चीजके लेल हमरा सबके नारीके, महिलाके विकासके जरूरी है। एहि सबके लेल हमसब ई अन्तर्राष्ट्रीय महिला दिवस मनबै छियै। हमरा सबके देशमे दाइजो प्रथा जे है से ओ कुप्रथा है, परम्परागत रीति रिवाज चलि आयल है। एहिमे हमरा सबके महिलाके दूर करे पड़तै, कैलाकि हमरा अहाँके शिक्षाके कमी है। बेटा बेटी सबके एक समान बनाके बेटा बेटीके अगर बराबर शिक्षा देबै तऽ लड़की सक्षम हो जेतै। जे जते दाइजो अहाँ दऽ के ओकरा शादी करै छियै, ओकर एक चौथाई दाइजो पैसा अगर ओकरा शिक्षामे लगानी कऽ देबै तऽ ओकर जिन्दगी हिंसाके शिकार न बनतै, ओकर अपन जिन्दगी बढ़िआँसँ कटतै। सबसँ बड़का सम्पत्ति शिक्षा है। शिक्षा रहतै तऽ ओकरा न हिंसासँ पीड़ित होतै, न ओकरा गरीबी होतै, आ ओ अपन अवसर अपने खोज कऽ के अपना जिन्दगीमे अनेक समस्याके समाधान। हमरा अहाँके समुदायमे महिलाके जाले सब क्षेत्रमे विकास न होतै ताले हमरा अहाँके समाजके विकास न होतै। एहि सबके लऽ के हमसब महिला अन्तर्राष्ट्रीय नारी दिवस मना रहल छी।
मेरो नाम विदिशा पनि र सावित्रा भट्टराई, गणेशमान चारनाथ नगरपालिकामै हम रहै छी।
आइ अपने सब नारी दिवस मनाबि रहल छियै।
हमसब है नारा सब जुन छै, पहिले 111 अन्तर्राष्ट्रिय महिला दिवस अभियान सफल पारके लेल हमसब श्रमिक हिंसामे रहल महिला दिदी बहिनी सबके आगा बढ़बला आ जे बेटा सबके काख आ बेटी सबके पाख जे कहै है लाखा पाखा, उके अन्त करके लेल आ बेटा आ बेटी समान होतै र यसमा चाहिँ अब म हल्का नेपालीमा भन्छु, घोचेर होइन सोचेर बोल्ने, तर्साउने होइन खुसी बर्साउँदै बोल्ने गरौँ, ताकेर होइन मन राखेर बोल्ने गरौँ, दबावले होइन शुभ भावले हामी बोल्ने गरौँ।
महिला हिंसा बलात्कार
एहिमे रोक लगाबऽके सरकारले यसमा ध्यान दिनै पर्छ र यो हाम्रो तराई मधेस सबै जाग्नुपर्छ, हिमाल तराई पहाड सबै जागेर हामीहरूले चाहिँ सरकारलाई आवाज उठाउने र हाम्रो यो नगर स्तरीय समितिको टिमले पनि हेरेर हामी महिला हिंसा बलात्कारी जो हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हिंसा गर्दा जस्तै सोच गरेको छ के छ, त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले अगाडि पनि ल्याउनुपर्छ।
डब्बा अथवा कुनै पनि फोहोर कुरा चाहिँ हामीले अस्तव्यस्त रूपमा जहाँ पाए त्यहीँ नफालिदिउँ। आफैसँग राखौँ र नजिकै फोहोर फाल्ने डस्टबिन राखिएको छ, त्यहाँ हुन्छ भन्ने मैले आशा राखेको छु।
कामदार महिलाहरूले चाहिँ काम गर्ने महिलाहरू, कोठीमा बस्ने कहिले पनि छुट्टी पाउँदैन क्या।
यति भनिरहँदा, यसरी भनिरहनु त मैले नपनि यहाँसबै बुझ्ने हुन्छ, तैपनि यहाँहरूलाई अनुरोध छ।
कहिले पनि छुट्टी पाउँदैन उनीहरूले रात दिन उनीहरूले 24 घन्टा उनीहरू काममा लागेको हुन्छ। र यो जुन अहिले 111औँ अन्तर्राष्ट्रिय महिला श्रमिक महिला दिवस छ नि, यो दिनको दिन चाहिँ सबलाई छुट्टी पाउँछ क्या हजुर।
यो दिन छुट्टी पाउने हुनाले र यहाँनिर आइसकेपछि महिला पुरुष बराबरी रहेछ, महिलालाई के के अधिकार रहेछ, पुरुष जति के के अधिकार छ भन्ने कुन जुन जुन कुराहरू हुन्छ नि, यहाँ भित्र बसेका महिलाहरूले, श्रमिक महिलाहरूले यहाँ आएर ज्ञान बुद्धि सिक्छ क्या। जस्तै महिलामा पनि पुरुष सरी के अरे शैक्षिक विकास हुनुपर्छ, सामाजिक विकास हुनुपर्छ, आर्थिक विकास हुनुपर्छ, राजनीतिक विकास पनि हुनुपर्छ भन्ने कुरा यहाँ आएर सिकिन्छ र देखिन्छ पनि। र महिलालाई जति पनि अहिले जुन महिलाले गर्न सक्दैन भनेर जुन भनिरहेको थियो नि पहिलेको पिँढीहरूले, र अहिले धेरै महिलाहरूले गरेर देखाइसके पनि छ। र अहिले जति भित्र बसेको महिलाहरूले चाहिँ बाहिर निस्केर हेर्दाखेरि चाहिँ हो सक्ने रहेछ, महिलाले पनि पुरुष जस्तो गर्न सक्ने रहेछ, सबै दिदीबहिनीहरू बाहिर आइसकेको छ, हामी मात्रै भित्र बसेका रहेछौँ भन्ने उनीहरूलाई अनुभूति होस्, महसुस होस् र उहाँहरूको भित्रैदेखिको जागरुक बलियो होस् र उहाँहरू पनि बाहिर आउन सकोस्, छोरालाई छोरा जस्तै छोरीलाई पनि पढाउन सकोस् र बराबरी अधिकार दियोस् भनेर यो
र यहाँहरूको धैर्य धारणले अहिलेको राम्रो अवस्था हो।
मनाउनुको उद्देश्य चाहिँ अब अहिले देशमा नै होइन, नेपालभरि नै अब जति पनि नारी दिवस मनाए तापनि नारीहरू, हामी महिलाहरू सुरक्षित नै छैनौँ। अब बालविवाह अन्त गरौँ भन्छौँ, बालविवाह अन्त त गर्छौँ, तर पनि बलात्कार केस चाहिँ अन्त गर्न सकेका छैनौँ। त्यसले गर्दा पनि अब हामी जहिले पनि महिलाहरू श्रममा दलिराखेका हुन्छौँ। त्यसबाट मुक्त हुनको लागि पनि आज एक दिन भनेको वर्षमा एक दिन चाहिँ हामी हर्षोल्लासको साथ जति पनि काम गर्छौँ त्यो कामहरूलाई, दुःख पीडालाई बिर्सेर चाहिँ महिलाहरू एक ठाउँ भएर चाहिँ कामको बोझ छोडेर चाहिँ आज त्यो खुसियाली पनि मनाउने र सँगै एक ठाउँ चाहिँ भेटघाट हुने भन्ने हिसाबले चाहिँ यो 8 मार्चलाई चाहिँ सदा दिन सबै साल चाहिँ मनाउने गरेछ। र आज पनि हामी चाहिँ यहाँ हाम्रो यो गणेशमान चारनाथ नगरपालिकामा चाहिँ प्राङ्गणमा हामी मनाइरहेका छौँ। र हाम्रो महिला दिदीबहिनीहरू पनि सबैजना सबै वार्डबाट आएर हामीहरूलाई सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दा अनि महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि यस्तो घाम होइन, घाम छ, धुलो धुवा उडिरहेको छ, त्यो पनि अहिले कोरोनाको समयमा पनि उहाँहरूले होइन आज हामीले मनाउनै पर्छ महिला दिवस, नारी दिवस मनाउनै पर्छ। त्यसमा पनि अहिले 111औँ अन्तर्राष्ट्रिय नारी दिवस हो, हामीले सधैँ काम गरिरहन्छौँ, तर आज हाम्रो दिन हो, हामी मनाउनै पर्छ भन्ने हिसाबले उहाँहरू आउनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र नगरपालिका परिवारलाई पनि धन्यवाद दिन्छौँ।
आइ देशभरि नारी दिवस मनाइब रहल छै, किया मनाबि रहल छै नारी दिवस?
नारी दिवस मनाबऽके एक उद्देश्य है कि नेपालमे जे पितृसत्तात्मक जे व्यवस्था है ओहिमे महिला बहुत पिछड़ल छै। महिला सबके मतलब उत्प्रेरणा मिलै, महिला सबमे जनचेतना वृद्धि होइ, महिला सब अपना अधिकारके लेल अगाडि बढ़े कहके, महिला सबके सबल बनाबऽके लेल सफलता प्राप्त होइ कहके ई दिवस मनबै हम सब सहभागी भेल छी।
एखन महिला हिंसा, बलात्कार, जघन्य अपराध, बाल विवाह, दाइजो प्रथाके लऽ कऽ एखन बहुत विवाद चलि रहल छै, बढ़ैत जा रहल छै, की कहबै अपने?
यही सब चीजके लेल वास्तवमे समाजमे कुछ तऽ अपनो आपसे भी परिवर्तन है, लेकिन अभी भी बहुत ज़्यादा ई समस्या सब हेबे करै। एहिके लेल समाजमे जनचेतनाके बढ़नाइ जरूरी है, मतलब शिक्षाके विकास करनाइ जरूरी है, आ सब घरके लोग गार्जियन सबके सेहो सतर्क होनाइ जरूरी है, अपना बाल बच्चा सबके ओ संस्कारमे लऽ जाइके जरूरी है। यही लास्टमे ये हम 111 महिला दिवस के उपलक्ष्यमे हम नेपाल व विश्वके सम्पूर्ण महिला सबके शुभकामना देबऽ चाहै छियै कि सब महिला सब अपना आपके अगाडि बढ़ाबैके कोशिश करथिन।
लास्टमे की कहबै?
इहे।
अध्यक्ष मीना कुमारी यादवज्यूलाई अनि साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्ग, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। साथै म यस नारी 111 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै म एउटा कविता वाचन गर्न गइरहेको छु। आशा छ हजुरहरूले ध्यान दिएर सुनिदिनुहुन्छ भनेर। मेरो कविताको शीर्षक रहेछ विवश नारी। अन्यायमा परेको नारी हुँ म, सक्दिन खुल्न पनि। अन्यायमा परेको नारी हुँ म, सक्दिन खुल्न पनि। कोपिलामा झरेको फुल हुँ म, सक्दिन फुल्न पनि, सक्दिन फुल्न पनि। हाँसो हराएको नारी हुँ म, आँसु बोकी बाँचिरहेको छु। हाँसो हराएको नारी हुँ म, आँसु बोकी बाँचिरहेको छु। सपना टुटेको छोरी हुँ म, असभ्य पीडा खोपी के अरे खेपिएको छु।
छ, बाँच्नु परेको छ। फुलै फुलको फुलबारीमा बाँच्ने मेरो चाहना थियो, फुलै फुलको संसारमा बाँच्ने मेरो चाहना थियो। काँडै काँडैको फुलबारीमा कुन पापीले फसाइदियो, कुन पापीले फसाइदियो। फुलै फुलको स्पर्शमा निदाउने मेरो सपना थियो, फुलै फुलको स्पर्शमा निदाउने मेरो सपना थियो। काँडै काँडाको जस घोच्ने बायाँ र दायाँ तानी तानी, बायाँ र दायाँ तानी तानी। लाग्छ आज कता कता मुटु फुटेर टुक्रा टुक्रा भयो, लाग्छ आज कता कता मुटु फुटेर टुक्रा टुक्रा भयो। छैन कतै जोड्ने ठाउँ नत्र जोड्थे भित्र भित्रै सिलाएको जस्तो, भित्र भित्र सिलाएको जस्तो। धरी धरी हाँस्न खोज्छु, धरी धरी नमिठो मुस्कान ओठभरि। हाँस्न खोज्छु धरी धरी नमिठो मुस्कान ओठमा भरी। निस्कन खोज्छु बाहिर तोडेर बन्धन संसारभरि, तोडेर बन्धन संसारभरि। धन्यवाद। म आफ्नो कविता हजुरहरूको माझ प्रस्तुत गरेँ। आशा छ हजुरहरूले मन पराइदिनु भएको होला। धन्यवाद।
नारी दिवस मनाबि रहल छै, किया मनाबि रहल छै, कैला मनाबि रहल छै, की कारण से मनाबि रहल छै आ केहन किसिम से मनाबि रहल छै, नाच गान सहित के हिसाब से नारी दिवस मनाबि रहल छै। बेस त नमस्कार।